म चाहिँ काठमाडौँमा कमाइराख्ने मान्छे हो। मिटिङमा बाहेक म अरू बेला आउँदिनँ होइन काठमाडौँ। कहिले कहिले अन्तर्पक्षको बैठक हो भने राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा त्यो दुईवटा बैठकमा जाउने म होइन। कहिले कहिले त्यो बैठकको चरणमा चाहिँ त्यो वित्त आयोगतिर जाने र योजना आयोगतिर जाने, कहिले कहिले अर्थमन्त्रीलाई भेट्ने, प्रधानमन्त्रीलाई भेट्ने बाहेक मैले अरू काम गर्दिनँ होइन। म प्रदेशमै चाहिँ के मुख्यमन्त्री भएको हुनाले त्यहीँ काम गर्नुपर्छ, त्यहीँ बस्नुपर्छ भन्ने मान्यता हो। यो पटक चाहिँ म धेरै ढिलो आएको थिएँ नि म त अरू त होइन। र मेरो जिल्लाको या चाहिँ प्रदेशको साथीहरूले अनि तपाईँ काठमाडौँ जानुपर्छ यसपटक, त्यहाँ त्यत्रो खेलागोला भइसक्यो पार्टीमा, सरकारको होइन, अहिलेको चाहिँ परिस्थितिको तपाईँले पनि केही न केही योगदान दिन सक्नुहुन्छ नि। यो चाहिँ यो कन्फ्लिक्ट म्यानेजमेन्ट कसरी गर्ने, पार्टीभित्र यो झगडालाई कसरी मत्थर गर्ने होइन, प्रधानमन्त्रीलाई पनि सुझाव दिने मान्छेको अभाव हुन सक्दछ, निरपेक्ष भएर सुझाव दिने मान्छे चाहियो त्यहाँ होइन। यो चाहिँ तपाईँको जे कुरा हो त्यही कुरा भन्यो भने मान्छेलाई तत्काल नमिठो लागे पनि त्यसबाट हुने गल्ती कम कमजोरी नोक्सानी चाहिँ बाट जोगाउन सकिन्छ नि। हो, त्यस्तो जोगाउन सक्ने स्थिति बन्न सक्छ। सानो सुझावले पनि बेला बेला महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। जान नसकी जानु सक्छ धेरै कार्यकर्ताले मन्त्रीहरूले पनि कराएको हुनाले म आएको होइन। मैले अस्तिको दिनमा चाहिँ पार्टीको महासचिवलाई भेटेँ, स्थिति के रहेछ रिपोर्ट भेटेँ मैले होइन। अनि त्यस पछाडि हाम्रो यो कोभिड-19 को चाहिँ राष्ट्रिय संयोजकै भयो उप प्रधानमन्त्री, त्यसबारेमा थोरै छलफल गरौँ, अहिलेको पोलिटिकल सिचुएसनको बारेमा छलफल गरौँ। उहाँकै मन्त्रालयमा गएर एकछिन भेटेँ मैले हिजो अस्तिको दिनमा, त्यति मात्रै हो। हिजो चाहिँ मैले प्रधानमन्त्रीलाई भेटेँ। अनि प्रधानमन्त्रीज्यूले मैले भने यस्तो यस्तो स्थिति किन आएको होइन, किन आयो भनेर भने, अनि यो चाहिँ सबै यो चाहिँ घेराबन्दीको कुरा हो, ठुलो चाहिँ तपाईँको डिजाइन छ। यो राष्ट्रवादी शक्ति, देशभक्त शक्ति, राष्ट्रियताका पक्षधर शक्तिहरूलाई कमजोर बनाउने, सबै त्यो चाहिँ त्यो कमजोर बनाउने स्वार्थमा लागेका सबै शक्तिहरूको चाहिँ एकजुट भएर एउटा चाहिँ यो डिजाइन अन्तर्गत चाहिँ यो सरकारलाई असफल पार्नको लागि, यो सरकारलाई गिराउनुको लागि, अस्थिरता निम्त्याउनुको लागि गरिएको योजना हो, यो आक्रमण हो होइन। त्यस कारणले यसमा चाहिँ अब धेरै कुरा सोचेर मात्रै हामीले चाहिँ यसको चाहिँ प्रतिवाद गर्नुपर्छ दह्रो ढङ्गले भनेर चाहिँ भन्नुभयो होइन। त्यसो घेराबन्दी के त भन्दाखेरि अब पार्टी एकता त प्रचण्ड मैले गरे, अहिले चाहिँ सबै मान्छेहरू चाहिँ एउटा एउटा त्यो चाहिँ तपाईँको भँगालोमा फसिएको छ मान्छेहरू। त्यो भेलमा चाहिँ जुन के अरे पऱ्यो नि, भेलमा परेपछि उम्किन गाह्रो हुन्छ नि, बाकटे हान्न जान्ने मान्छे पनि भेलबाट आउन गाह्रो हुन्छ। भेल त त्यहीँ रिगाइ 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 गरेर त्यहाँबाट आउटै हुन्न होइन। त्यस्तो चाहिँ परेका छन् सबै मान्छेहरू, मेरो अनुमान त्यस्तो छ भन्नुहुन्छ। त्यस कारणले मान्छेहरू हतपत चाहिँ त्यो त्यहाँबाट बाहिर निस्केर आउन, हतपत चाहिँ यो चाहिँ तपाईँको चाहिँ कम्प्रोमाइज गरेर गइहालौँ भन्ने कुरामा चाहिँ निकै चाहिँ समय लाग्न सक्छ। सानो कुराको त्यहीँ अल्झाउँछ, सानो कुरा गरेर त्यहीँ अल्झाउँछ, उल्टो उल्टो प्रचार गरिरहेको छ होइन। अब ललिता चाहिँ के अरे निवास प्रकरण मैले गरेको हो र, ललिता निवास प्रकरण त मैले पो छानबिन गरेर पो उजागर भएको त होइन। अनि ललिता निवास प्रकरणमा चाहिँ भ्रष्टाचार गर्यो प्रधानमन्त्रीले भन्ने, वाइट बडी मेरो पालामा किन हो त, मेरो पालामा भएको घटना हो, वाइट बडीको छानबिन गर्नुपर्छ भन्दाखेरि चाहिँ ए यस्तो चाहिँ यस्तो यस्तो भनेर भन्ने अघिल्लो अघिल्लो सरकारकै पालामा चाहिँ भएको घटनाहरू चाहिँ यो बेला चाहिँ छानबिन उजागर हुने, कार्यवाहीको प्रक्रियामा अगाडि बढ्ने होइन भएको छ। अनि त्यसैको चाहिँ तपाईँको त्यसलाई उल्टो ढङ्गले व्याख्या गर्ने, यो पनि डिजाइन अन्तर्गतको कुरा हो। यस्ता यस्ता धेरै डिजाइन, राजनीतिक डिजाइन, अब चाहिँ व्यवहारिक डिजाइन, यो चाहिँ व्यावसायिक डिजाइन, व्यापारिक डिजाइन, के के हुन्छ नि सबै डिजाइनहरू। यो सबै डिजाइनले चाहिँ तपाईँको घेराबन्दी पारेर यो सरकारलाई कमजोर पार्ने, ल कामै गर्ने यो सरकारले भन्ने पारेर चाहिँ काम गर्ने योजना अन्तर्गत हो। त्यस कारणले उहाँ चाहिँ त्यो सामना गर्ने मुडमा के त्यसै हुन्छ यो कुरा, यो सबै सामना गर्नुपर्छ।
हजुर।
यो हामी अहिले चाहिँ हार्यौँ भने मुलुक हार्छ, यो सिङ्गो चाहिँ प्रणालीले हार्छ भन्ने छ कि मैले महासचिवसँग सोधेको, आज मिटिङ धेरै राम्रो भयो भनेर भन्नुभयो होइन।
हजुर।
के राम्रो भयो भने एकदमै उहाँहरूको कल्पना के रहेछ भने ठुलो कन्फ्लिक्ट हुन्छ, बाजाबाज हुन्छ, तर्कातर्की हुन्छ भन्ने रहेछ। तर अब बजेट त्यो के अरे बैठक त्यस्तो भएन, शालीन ढङ्गले कुरो त राखे सबैले होइन, शालीन ढङ्गले राखे सबैले। त्यस कारणले वातावरण के अरे बैठकको वातावरणको सिनारियो हेर्दाखेरि मुलुकको चाहिँ यो समस्या चाहिँ एकदमै चाहिँ बल्झिएर जाँदैन भन्ने लागेको छ।
यसरी बिस्तारै छलफल चलाउँदै जाने भने कमी कमजोरी खेलाउँदै जाने, एकले अर्कोलाई चाहिँ अन्डरस्ट्यान्ड गर्ने भयो भने त समस्या हुँदैन भनेर भन्नुभयो। अनि एउटा यसै बिचमा के भने अब प्रधानमन्त्री राजीनामा दिनुपर्छ प्रधानमन्त्रीबाट भनेर भन्नुभयो नि साथीहरूले होइन। त्यसको उत्तर दिने बेला चाहिँ उहाँले भन्नुभएको चाहिँ के रहेछ भन्दाखेरि प्रधानमन्त्री पहिलो उहाँको त एउटा कुरा छँदैछ नि, प्रधानमन्त्रीबाट किन राजीनामा दिनै म दिन्न होइन। त्यही सन्दर्भमा चाहिँ सन्दर्भ तर्कैको कुरा हुन्छ नि। प्रधानमन्त्री मैले चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिनै पर्ने हो भनेदेखि तपाईँलाई किन दिने, तपाईँ त भइसकेको मान्छे हो, भागभन्डै पुर्याउने हो भने त अब त वामदेवलाई दिनु पर्यो नि। हामी मध्येका चाहिँ नभएको त वामदेव मात्रै हो। जेएन कमरेड पनि भइसकेको छ, प्रचण्ड कमरेड दुईपल्ट भइसक्नु भयो, म दुईपल्ट भइसकेँ।
टप 5 मा उहाँ मात्रै बाँकी।
यो भाव पुर्याउने कुरा हो, भागभन्डाकै कुरा हो, यो कुनै सिद्धान्तको कुरा होइन, राजनीतिको कुरा होइन भने, यो जनताको अभिमतको कुरा होइन भने वामदेवलाई बनाउनु पऱ्यो नि त। हामी सबभन्दा सिनियर हो, उमेरले पनि साह्रो होइन, अहिलेसम्म नभएको उहीँ हो, उहाँलाई बनाउनु भन्दा त्यो एउटा व्यङ्ग्य पनि हो। यस्तो अवसर मान्छेको लागि एउटा मान्छेको ठाउँमा अर्को मान्छे फेर्ने कुरा होइन, यो एउटा नेताको ठाउँमा अर्को नेता फेर्ने कुरा होइन। यो कुराले समस्याको समाधान हुँदैन, जनताको जनमतको कदर पनि हुँदैन। त्यो सेन्समा भने हो कि। अनि एउटा चाहिँ एउटा कुराले त हो नि त, ल अवसरवाद चाहिँ ल हामी चाहिँ के अरे यो सबै अवसरहरू बाँडीचुँडी खाउँ, लाभहरू सबै बाँडीचुँडी खाउँ भन्ने स्थिति बन्यो भने हामी मात्रै किन खाने, त्यस बेला तपाईँले किन माधव नेपाल भन्ने, वामदेवलाई बनाऊ।
हजुर।
वामदेव चाहिँ आज के अरे प्रतिनिधि सभाको सदस्य हुन्न, निर्वाचित सदस्य पनि होइन। अहिले उहाँले बनाए पनि तपाईँको राष्ट्रिय सभाको सदस्य मात्रै हो। संविधान संशोधन नभइकन त्यो प्रधानमन्त्री हुन सक्दैन होइन।
प्रधानमन्त्री मन्त्री हुन
उहाँ चाहिँ निर्वाचित भएर आउनु पर्यो, निर्वाचित भएको चाहिँ ठाउँ निर्वाचन लड्न जाने ठाउँ पनि छैन। यो सबै हेर्दाखेरि त यो त दुरूह चिज हो नि। तर चाहिँ तपाईँको उत्तरको लागि उत्तर भन्छु मैले, अवसर चाहिँ के अरे वादी यो चाहिँ तपाईँको बाँडचुँडको लागि व्यङ्ग्य हो भन्छु मैले। तर सैद्धान्तिक हिसाबले के हो भनेदेखि भागचोडै भागै नहुने भने त नपाएको मान्छेलाई दिउँ ल। उहाँलाई हामीले भनेको थियौँ यो 7 जना 9 जनाको चाहिँ यो टिम कोर लिडरसिप भने यही हो होइन। तपाईँहरू चाहिँ तपाईँ के अरे यो कोर लिडरसिपले जे चाहिँ जसरी हाल्छ पार्टी त्यही ठाउँ पुग्छ भने पनि हामीले सुरुमा चाहिँ थाई कमिटी भन्दाखेरि के अरे थाई सचिवालय भन्दाखेरि त आज सचिवालयमा जुन खालको चाहिँ यो त खालि अवसरहरूको बाँडफाँडको कुरा, इज्जत प्रतिष्ठाको बाँडफाँडको कुरा होइन, एकले अर्कोलाई सम्मान भन्ने कुरा त छ नि, स्ट्याटसको चाहिँ तपाईँको चाहिँ के अरे बिकाउने कुरा, बेचबिखनको कुरा जे गरिरहेछ, किनबेचको कुरा या चाहिँ सट्टापट्टिको कुरा जे गरिरहेछ, यो त यो कम्युनिस्ट पार्टीको नेताले गर्न सुहाउने कुरै होइन, सिद्धान्तको कुरा पो हुनु पर्यो त। ठिक छ, कम्युनिस्ट पार्टीको चाहिँ सरकार हो, कम्युनिस्ट पार्टीको अध्यक्ष भए पनि यो संसदीय दलबाट चाहिँ के अरे निर्वाचित भइसकेर चाहिँ तपाईँको प्रधानमन्त्री भए पनि यहाँ हिजोको आम निर्वाचनमा चाहिँ तपाईँको नेतृत्वमा चुनावमा गयो, जुन चाहिँ नाराको साथ हामी गयौँ, जनताले समर्थन गरेपछि तपाईँ नै प्रधानमन्त्री हो भन्ने अर्थमा जनताले बुझेर भोट हाले होइन। तर तपाईँले चाहिँ त्यो चाहिँ जनमतको कदर गर्नु भएन। अब अस्तित्व भनेको नटिक्ने भयो व्यवस्था, लोकतन्त्र बचाउन नसक्ने भयो, गणतन्त्र टिकाउन नसक्ने भयो होइन। तपाईँले गर्दाखेरि चाहिँ तपाईँको हाम्रो यो व्यवस्था बदनाम भयो, सङ्घीय प्रणाली चाहिँ कार्यान्वयन भएन, कोभिड चाहिँ नियन्त्रण गर्न सकेन। यस्तो चाहिँ उठाउनु पर्ने विषय कोभिड उठाउनु निर्णय गर्छ। त्यस कारणले अब हामी भित्रैबाट चाहिँ के चेन्ज किन नगर्ने? जनताले त कम्युनिस्ट पार्टीलाई दिएको भोट, यद्यपि चाहिँ फ्रन्ट लाइनमा तपाईँको नेतृत्वमा भने उनीहरूले तपाईँले पनि हेरेर दिए, तर अब तपाईँले नसक्नु भएको यस्तो कुरो त उठाएन नि। केपी ओलीले हामीसँग सल्लाह गरेन, के यो चाहिँ अध्यादेश उहाँहरूसँग सल्लाह गरे भने चाहिँ सही हुन्थ्यो त? विषय त्यहीँनिर छ नि उठान। यो चाहिँ तपाईँको अध्यादेश गलत थियो, अहिले चाहिँ ल्याउनु पर्ने थिएन, त्यो चाहिँ ठिक छ नि। कुसमयमा ल्यायो भन्छ नि, कुबेलामा ल्याएको चिजले चाहिँ राम्रो चिज ल्यायो भने कुबेलामा खायो भने के हुन्छ, अमृत खायो भने कहिले कहिले बिख हुन्छ नि, त्यस्तै भएको यो राम्रै उद्देश्यले ल्याएको भए पनि अहिले कुबेलामा ल्यायो भने यसले चाहिँ जुन काम जुन जस आउनुपर्छ, जे काम परिणाम आउनुपर्छ त्यो आएन, यो हतारमा गरिएको भयो, इम्याचुरिटी देखियो। यो सिद्धान्त यो तहसम्म ठिक छ क्या। अनि हामीसँग सल्लाह नगरे, सल्लाह गर्नुपर्छ आफ्नो ठाउँमा छ नि, पार्टीको आधिकारिक निर्णय हुनु पऱ्यो, संस्थागत निर्णय हुनु पऱ्यो होइन। त्यो गरे संस्थागत निर्णय चाहिँ नगरिकन ल्याएको हुनाले यसको चाहिँ सबै अवजस चाहिँ प्रधानमन्त्रीले लिनुपर्छ, प्रधानमन्त्रीले लिनु बित्तिकै पार्टीलाई आउँछ, त्यस कारण यो चाहिँ कुरो ठिक भएन भन्नु पऱ्यो नि उहाँहरूले। अनि हामीसँगै नसोधिरहेको हुनाले हामीसँग उहाँहरूसँग सोधे भए के हुन्छ, सही हुन्थ्यो त। यो प्रश्नको उठान जसरी उठिरहेछ त्यो चाहिँ खालि चाहिँ तपाईँको लाभको, अवसरको, प्रतिष्ठाको बाँडफाँड भन्ने आधारमा मात्रै उठिरहेको देखिन्छ। उहाँ पहिलो कुरो त उहाँ सक्षम देखेकै छैन, यो पूर्वाग्रही आरोप मात्रै छ क्या। मैले भने नि जति जति चाहिँ भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने, भ्रष्टाचार गर्दिनँ भन्ने र भ्रष्टाचारको चाहिँ यो चाहिँ विभिन्न स्क्यानरहरूको छानबिन गर्ने त उसैको पालामा भएको छ। योभन्दा अगाडि के चार पटक त उहाँहरूको चाहिँ भाग लाउँदाखेरि प्रचण्ड कमरेड दुई पटक चाहिँ तपाईँको जेएन र चाहिँ माधव कमरेड एक एकपटक त भयो नि। त्यो बेला के भयो त नि भ्रष्टाचारको नियन्त्रण भयो। उहाँले भन्नुपर्छ, उहाँले चाहिँ यस्ता यस्ता कुराहरू नउठाइकन त्यो आग्रहका कुराहरू उठाइरहेको छ कि केपीले हामीलाई टेरेन, हामीलाई माइनस गरेर जान खोज्यो, एक्लै चल्न खोज्यो, होइन? खालि गुनासो त्यही मात्रै छ कि खोइ हाम्रो भागभन्डा। अब भित्र भन्न भने भित्र त बाहिर त कुरो छ नि, कुरो त यहाँ त्यहाँनिर छ नि कुरो त, त्यो भागभन्डाको कुरा मात्रै छ क्या। जनताले के गरिरहेछ, कोरोना चाहिँ नियन्त्रणमा कस्तो भूमिका भयो, धन्यवाद दिनुपर्छ सबै पार्टीको के अरे सचिवालयले बैठक बसेर नेपाल सरकारलाई पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद छ, बधाई छ। किन बेलैमा सतर्कता अपनाएको हुनाले, सचेतनता अपनाएको हुनाले, होइन, बेलैमा लकडाउन गरे हुनाले र यो सारा चाहिँ प्रबन्ध गरे हुनाले कमसेकम आजका दिनसम्म साउथ एसियामा सबभन्दा अगाडि छ। हाम्रो त भुटान र चाहिँ तपाईँको मालदिप्स नेपाल पनि मान्छे नमरेको त, भुटानको त सानो चाहिँ 4-5 लाख जनसङ्ख्या भएको ठाउँमा चाहिँ 5 जना मात्रै बिरामी भएको पनि ठुलो कुरा छैन नि। हाम्रो 3 करोड जनसङ्ख्या भएको ठाउँमा चाहिँ हाम्रो 50-60 जना त हो नि अहिलेसम्म, होइन?
त्यो पनि विदेशबाटै लिएर आएको।
त्यहाँबाट यो डब्लुएचओले चाहिँ निर्णय गरिसक्यो, यो अति चाहिँ त्यो खतरामुक्त चाहिँ देशबाट खतरामुक्त देशमा चाहिँ ऊ चाहिँ प्रमोट भयो। अब चाहिँ तिमीहरूको अहिलेसम्म जे तयारी छ, जे चाहिँ ढङ्गले जुन चाहिँ राजकीय ढङ्गले लागेको छ, सारा लागेको छ कार्यक्रम हिसाबले सबै हिसाबले होइन, तिमीहरूले चाहिँ राम्रो गरौ। अहिलेसम्म त मरे होइन, अहिलेसम्म जुन ढङ्गले के अरे एकदम सङ्क्रमण हुन्छ भने त्यो पनि कमसेकम नियन्त्रणमा छ हाम्रो। त्यस कारणले तिमीहरू चाहिँ एकदम हाइली चाहिँ तपाईँको रिस्क चाहिँ के अरे जुन जोनबाट तिमीहरू रिस्क जोनमा चाहिँ उक्लियो भने त्यो चाहिँ सबभन्दा चाहिँ कोही कसै न तपाईँहरूले लेख्नुहुन्छ न कसैले भन्छ न प्रतिपक्षले, प्रतिपक्ष त भन्ने कुरै आएन होइन।
हजुर हजुर, हो यहाँनिर हो होइन, यहाँनिर अलिकति यता अहिलेको हो हो
खालि गरेन गरेन गरेन, यही बेला चाहिँ तपाईँको फेरि अर्को चाहिँ ल्याउने राजनीति भने त असम्भव र सम्भव खेल हो। कहिले कहिले के हुन्छ, पार्टीभित्रको आन्तरिक चाहिँ विवाद मिलाउने कुरामा सम्झौता त्यो बिन्दुसम्म पुग्यो। ल वामदेवलाई प्रधानमन्त्री बनाउने भन्ने कुरामा चाहिँ एग्रिमेन्ट भयो भने त त्यो अहिले एग्रिमेन्ट गर्ने, वामदेव प्रधानमन्त्री नबनिन्जेलसम्मको लागि अहिलेको सरकार नियन्त्रण राख्ने, वामदेव प्रधानमन्त्री बनाउने, एकछिन मैले भनेको कल्पना गरौँ न, त्यो पनि हुनु होला ठाउँ। अनि वामदेव प्रधानमन्त्री बनाउनलाई के गर्नु पऱ्यो, या त संविधान संशोधन गर्नु पऱ्यो, त्यो बाटो त 1% पनि हिँड्नुहुन्न, या त कुनै ठाउँ खाली गरेर चुनावमा जानु पऱ्यो, वामदेवले जिताएर ल्याएर प्रधानमन्त्री बनाउनु पऱ्यो।
या उपचुनाव जिताएर ल्याउनु
सबै पार्टीको चाहिँ आधारको चाहिँ त्यसैमा गएर मिलेको केपीलाई चाहिँ हटाउने शर्तमा भने त्यो ठाउँ पनि पुग्नु पऱ्यो। जुन चाहिँ तपाईँको के अरे यति धेरै उकालो छ कि एउटा चाहिँ तपाईँको बिरामी मान्छे सगरमाथामा उक्लिन सरे जस्तो कुरा हो यो, असम्भव प्राय चाहिँ के अरे कुरा हो यो।
हजुर
जस्तो उदाहरणको लागि भनौँ न, प्रधानमन्त्रीलाई हराउने चाहिँ खण्ड खातिर के भयो? खण्ड खातिर त केही पनि छैन। कुटबन्दीको कुरा, डिजाइनको कुरा, घेरेबन्दीको डिजाइनको कुरा, यसलाई चाहिँ गुवा पार्ने, यसलाई बदनाम गर्ने कुरा, डिफेम गर्ने कुरा जुन भइरहेको छ नि, जुन चाहिँ सोचबाट त्यो जुन एङ्गलबाट चाहिँ सल्लाह गरेर यहाँ त चाहिँ पार्टीभित्रको सल्लाह हुने, घरभित्रको सल्लाह चाहिँ बाहिर सडकमा कुनै पार्टी पौवामा बसेर, कुनै खेत टारमा चाहिँ टारीमा बसेर चाहिँ निर्णय हुन्छ। घेराबन्दीको चाहिँ तपाईँको षड्यन्त्रको चाहिँ चाल जाल त्यहाँ बुन्छ, सरकारभित्रमा कसरी चाहिँ गर्ने भनेर। अनि त्यसो भन्दाखेरि अनि उहाँलाई चाहिँ हटाइसकेपछि कसलाई भन्दाखेरि के भन्छ भन्दाखेरि उही उनी उनी मान्छेहरू यो अयोग्य मान्छेलाई हटाइदिएपछि योग्य मान्छे ल्याउनु पऱ्यो नि त। यो प्रश्न के भने मै अयोग्य छु, तिमीहरू पनि अयोग्य हो नि त, तिमीहरू योग्य काम के गरेको भन्ने पनि प्रश्न हो।
हो
त्यहाँभित्र धेरै कुरा चाहिँ गर्न सकिन्छ होइन।
हो
जालै गरेर राख्नु पर्दैन। प्रधानमन्त्री साम दाम दण्डले सबै सम्हालेर राज्यको स्रोत साधन सबै सम्हालेर बसेको मान्छेले त्यो धेरै कुराहरू गर्न सक्छ नि, गर्न सक्छ नि होइन।
हजुर।
तर अहिलेसम्म त्यो त्यसरी लागेको देखिँदैन नि। उहाँको चाहिँ तपाईँको उहाँको माथि चाहिँ सबै तपाईँहरूलाई पनि लागिरहेको के छ भने कमसेकम पार्टीसँग अलिक सल्लाह गरेर चल्नुपर्छ। उहाँको चाहिँ सल्लाह, उहाँले जे चाहिँ योजनाहरू बनाउँछ त्यो अलिक मेच्योर ढङ्गले भइरहेको देखिँदैन। तपाईँ हामी सबैले अनुभूति गरेको कुरा त्यो हो नि। त्यसमा मात्रै करेक्सन गऱ्यो भने यो सरकारको विकल्प 1% पनि उठाउने ठाउँ छैन। मान्छेले नभन्ने कुरा एउटा होला, फिलिङ त सबैलाई त्यही भएको छ। अलिकति होइन यिनीहरूको सबै मनी त राखेको हो नि त। ल माधव कमरेड चाहिँ यसो यसो गर्नु पऱ्यो, यसो गर्ने, कसो गर्ने, ल प्रचण्ड कमरेड यो, ल चाहिँ तपाईँको वामदेव कमरेड, ल झलनाथ कमरेड होइन।
अब सोध्नु पर्ने यिनीहरू अब सबै घनिष्ठै भइहाले, उहाँहरूसँग चाहिँ गाउँमा बसेर ल यसो गर्नु पऱ्यो, यसो गरौँ त, पार्टीले यस्तो गर्नु पऱ्यो, यसो सहयोग गर्नु पऱ्यो, यसरी गइदिए त कता न कता हुन्थ्यो नि। यिनीहरूले बिउ खोज्ने बाटो पाउनु थिएनन्। यो गता नपत्ताको कुरा भन्छु, गता नपत्ताको कुरा भन्छ नि गाउँघरतिर, यो चाहिँ मुद्दा उठाउने चाहिँ ठाउँ किन दिए भन्ने चाहिँ छ नि मान्छेलाई। आफूलाई सजिलो हुने भएपछि विधान पनि हेर्दैन, आफूले बल पाउने भएपछि चाहिँ संविधान पनि हेर्दैन। मैले त्यही आरोप हेर्छु, किनभने किन त्यसो भने मैले भने नि, मेरो भनाइ मैले यसो भन्नु तात्पर्य बिना तर्क चाहिँ गर्न पाइन्छ, आरोप लाउनु त पाइँदैन नि। अहिले चाहिँ पार्टी अध्यक्षले राजीनामा दिनुपर्छ भन्छ। पार्टी अध्यक्ष कम्युनिस्ट पार्टीको विधानअनुसार, हाम्रो विधानअनुसार नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हो, केन्द्रीय कमिटीले बनेको बनाएको होइन उहाँलाई। यो पाँचौँ महाधिवेशन जस्तो, छैटौँ महाधिवेशन जस्तो होइन।
डाइरेक्ट इलेक्टेड।
केन्द्रीय कमिटीले चाहिँ निर्वाचित गरेको चाहिँ के अरे अध्यक्ष महासचिव हुने भने केन्द्रीय कमिटीले फेरबदल गर्न सक्छ। त्यो कमिटीले बनायो भने त्यो कमिटीको बहुमत के अरे गुम्ने बित्तिकै उसले छोड्नुपर्छ या उसले हटाइन्छ। यो महाधिवेशनले निर्वाचित गरेको कुनै व्यक्तिलाई महाधिवेशन बाहेक अरूले फेर्न सक्छ? सक्दैन नि। त्यो अहिले चाहिँ महाधिवेशन भएको छैन। महाधिवेशन हुन एक त महाधिवेशन हुन बाँकी छ। अहिले प्रचण्डलाई नै फेर्न सकिँदैन, अहिले केपीलाई पनि फेर्न सकिँदैन। यो चाहिँ हाम्रो सङ्गठनात्मक सिद्धान्त विपरीत हुन्छ। हाम्रो सङ्गठनात्मक सिद्धान्तले के भन्छ? तल्लो कमिटी माथिल्लो कमिटीको मातहत, व्यक्ति कमिटीको मातहत, अल्पमत बहुमतको मातहत, सबै पार्टी सदस्य के अरे कमिटी, तल्ला कमिटीहरू केन्द्रीय कमिटीको मातहत, केन्द्रीय कमिटी महाधिवेशनको मातहत होइन। अनि महाधिवेशनको मातहत हुने कमिटीले महाधिवेशनको निर्णय उल्ट्याउन सक्छ? त्यही त विधान विपरीत कुरा हो। यो आफ्नो स्वार्थ के अरे गरेपछि उसलाई हटाउन मन लागेपछि उसको बल पुग्यो नि त। 7 जनामा चाहिँ ल अब 7 9 जनामा चाहिँ हाम्रो 6 जना हाम्रो भयो, अब त्यो केपी ओलीसँग चाहिँ तपाईँ 2 जना अरू 2 जना भए केही कोही छैन भन्ने चाहिँ तपाईँको त्यो बहुमतको चाहिँ देखाएर बहुमत हुँदैमा चाहिँ बहुमतले चाहिँ बहुबलमा निर्णय हुँदै जाने भए त हाम्रो विधानै चाहिँदैन नि। विधान त बहुमतले चाहिँ मन परी गर्छ भनेर रोक्नलाई पनि हो, अल्पमतले अराजक अनुशासनहीन भएर चल्छ भनेर रोक्नलाई पनि हो, बाँध्नलाई पनि हो। अल्पमतको नाममा हुने चाहिँ तपाईँ अराजकताको कुराहरू, बहुमतको नाममा हुने चाहिँ तानाशाही कुराहरूलाई रोक्नलाई चाहिँ विधान बनाएको। अनि उहाँलाई बल पुग्ने बित्तिकै विधान चाहिँदैन। उहाँलाई बल पुग्ने कसैलाई बल पुग्ने बित्तिकै संविधान चाहिँदैन, प्रधानमन्त्री।
हो, त्यही त।
अहिले जसरी उठिरहेको छ नि, प्रधान केपी ओलीलाई चाहिँ प्रधानमन्त्रीबाट हटाएर, के अरे पार्टी अध्यक्षबाट हटाएर पार्टी अध्यक्ष माधव नेपाललाई बनाउने जुन कुरा छ नि, त्यो चाहिँ सम्भव छैन। त्यो चाहिँ विधान विपरीत, सिद्धान्त विपरीत कुरा।
चाहिँ सम्भव छ।
महाधिवेशनबाट आएका अध्यक्षहरूलाई चाहिँ नहटाउने, पार्टीमा समझदारी कायम गर्नको लागि त उपाध्यक्ष पनि त के अरे पदको सिर्जना गरियो नि त। पछि महाधिवेशनबाट चाहिँ अनुमोदन गर्ने गरेर हाम्रो विधान त अहिले त अनि यो वैधानिक व्यवस्था के गरौँ भनेदेखि अर्को तेस्रो अध्यक्ष पनि चाहियो। पार्टीमा विवादहरू भयो, तेस्रो अध्यक्ष पनि चाहियो होइन। किन दुईवटा अध्यक्षबाट एउटा अध्यक्ष प्रधानमन्त्री, एउटा अध्यक्ष चाहिँ के अरे सरकारमा हुँदा के अरे सब पार्टीमा हुँदाखेरि त्यहाँको कामको चाहिँ तपाईँको सन्तुलन पनि भएन होइन। त्यस कारणले प्रधानमन्त्री पनि सम्हालिरहेको चाहिँ अर्को अध्यक्षको कामलाई व्यवस्थित गर्नको लागि होइन, अब उहाँ चाहिँ निर्वाचित अध्यक्ष भनेर हटाउन मिलेन, त्यस कारणले अर्को तेस्रो अध्यक्षको प्रबन्ध गर्न भन्न सकिन्छ त्यो चाहिँ। किन यो त तेस्रो अध्यक्ष चाहिँ राख्न पाइँदैन भनेर महाधिवेशनले भने होइन।
हजुर।
सबै नेताहरू उही उही उमेरका, उस्तै उस्तै चाहिँ योगदानका, उस्तै उस्तै क्षमताका होइन छन्। टावरिङ पर्सनालिटी भन्छ नि, यस्तो चाहिँ माथिबाट हेर्नुपर्ने सबैले चाहिँ तपाईँको चाहिँ मदन भण्डारीले त्यस्तो बनाएको थियो। तर मदन भण्डारीको त्यो टावरिङ पर्सनालिटी पनि सिपी ओलीले कहिले स्वीकारेन नि। अन्ततः सिपी ओलीले छोडेर हिँड्यो। मनमोहनले बरु स्वीकारिसक्यो अध्यक्षले, यही हो चाहिँ मान्छे चाहिँ के अरे नेता भनेर। मान्छेको चाहिँ एउटा हामी सामन्तै समाजका उत्पादनै हौँ, सबै प्रकार एउटा कुनै न कुनै रूपमा चाहिँ सामन्ती परिवारबाटै हुर्किएको हाम्रो विरासत चाहिँ त्यही त हो नि कम्युनिस्ट पार्टीको नेताहरूको पनि। र उनीहरूले आफ्नो चाहिँ पारिवारिक चाहिँ पृष्ठभूमिको चाहिँ विरासतको हिसाबले या चाहिँ तपाईँ हामीसँग एउटा चाहिँ अहङ्कार के छ भने हाम्रो कल्चर के छ भनेदेखि आफू चाहिँ के अरे कमजोर भएको होइन, कमजोर भएर चाहिँ आत्मप्रशंसा चाहिँ रुचाउने, नायकत्वको चाहिँ खोजी गर्ने चाहिँ हो कि हाम्रो नायकत्व खोजी भने चाहिँ तपाईँ चाहिँ गड्याङगुडुङ गरेर भ्रष्टाचार गर्न सक्यो भने त्यही ठिक हो भन्छ उसले। तपाईँ ड्याङडुङ गरेर 10-20 जनालाई तपाईँ मार्न सक्नुभयो र त्यहाँ तपाईँ त्यसलाई चाहिँ के अरे जस्टिफाई गरेर बस्नु सक्नुभयो भने त्यो पनि ठिक हो भन्छ। मान्छे मार्ने कुरो ठिक त हुँदैन नि, भ्रष्टाचार गर्ने कुरो त ठिक त हुँदैन नि। तर पनि जवानले सक्यो, सकेर पो गयो जवानले, अरे यी उनीहरू अब खाना पनि सक्दैन, अरूलाई खाना दिन्न, के गर्नु, यी हुतियारहरू भन्छन् नि।
यो यस्तो संस्कारबाट संस्कृतिमा उठेको, किनभने हामी चाहिँ तपाईँको कालीलाई पुज्छौँ, हामी श्रीकृष्णलाई पुज्छौँ,
शक्तिलाई पुज्छौँ,
शक्तिलाई पुज्छौँ हामी। त्यस कारण शक्तिलाई पुज्नु अब शक्ति चाहिँ एउटा मान्छे चाहिँ तपाईँको धेरै चाहिँ अगाडि बढ्यो भने अरू शक्तिहीन हुन्छ नि। अब यो ठाउँमा चाहिँ यो भइदिइहाल्छौँ हामी, आउन नदिने हो भनेर सबै मिलेर अहिले खुट्टा के बेला खुट्टा तान्न लागेको एउटा कारण त्यो पनि हो।
म जस्तै भएछ नि,
मै जस्तो भएछ भन्यो अनि खुट्टा तान्न सुरु भ्यागुता जस्तो लडाइँ के भ्यागुता चाहिँ के भन्छ भने एउटाले यसो गर्छ, अर्को यसो तान्छ, कोही पनि माथि उक्लिन्न।
हजुर। हजुर।
त्यही लडाइँ पनि हो, साइकोलोजिकल लडाइँमा त्यो लडाइँ छ अहिले। जो साथीहरूले यो प्रस्ताव राख्नु भएको छ नि, यो दुइटै कुरा ड्रप गर्नुपर्छ। अध्यक्ष पनि अहिले फेरिँदैन, फेर्न हुन्न। त्यहाँ त्यसमाथि धेरै चाहिँ सैद्धान्तिक राजनीतिक प्रश्नहरू उठ्छ होइन। अनि प्रधानमन्त्री त फेर्ने त कल्पना गर्नुहुन्न अहिले, किन जनतासँग हामीले गरेको कबुली के हो, प्रतिबद्धता के हो? हामी 5 वर्ष सरकार चाहिँ चलाउँछौँ। 5 वर्ष सरकार चलाउँछौँ भनेको चाहिँ त्यो कम्युनिस्ट पार्टीको नेताहरू पालै पालासँग खान्छ भने होइन नि। जे सरकार बनाउँछौँ हामीले बहुमत पाएपछि त्यो सरकारले 5 वर्ष काम गर्छ। पहिलेको जस्तै चाहिँ तपाईँको चाहिँ शेरबहादुरको ठाउँमा चाहिँ प्रचण्ड, प्रचण्डको ठाउँमा माधव नेपाल, माधव नेपाल ठाउँमा चाहिँ के अरे झलनाथ खनाल, झलनाथ खनाल ठाउँमा केपी ओली, यस्तो होइन। जो बन्छ, जुन सरकार बन्छ त्यो 5 वर्ष गर्छ भने हो नि, त्यही भएर र आउने 5 वर्षमा 5वटा चाहिँ कम्युनिस्ट पार्टीका नेताहरू प्रधानमन्त्री हुन्छौँ, कम्युनिस्ट पार्टीकै हुने भयो भने तँलाई थायी सरकार भन्न मिल्छ भन्ने अर्थ लाउन मिल्छ र? मिल्दैन नि। त्यस कारणले 5 वर्षको लागि चाहिँ हामीले जो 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 मान्छेले अगाडि चाहिँ पोस्टर दिएका थियौँ, हाम्रो प्रधानमन्त्री केपी ओलीले भन्यो भने त्यतिखेर संविधान जसरी ल्याउनु पर्ने छ। हाम्रो मुलुकमा चाहिँ के अरे राइटिस्टहरूको लेफ्ट, अल्ट्रा लेफ्टिस्टहरूको, अल्ट्रा राइटिस्टहरूको चाहिँ चुनौती छ, अस्थिर छ मुलुक। त्यस कारणले यो चाहिँ मुलुकलाई स्थिरतामा ल्याउनको लागि संविधान नबनाइ भएको छैन। हामी सकिन्छ सर्वसर्वमा त सकिँदैन भने बहुमत नै बनाउँछौँ हामी। तपाईँहरूले हामीलाई चाहिँ सुझाव दिन सक्नुहुन्छ मित्रको हिसाबले, डिक्टेट गर्न सक्नुहुन्न। त्यो पनि त मोदीको मन होला नि, त्यो नाकाबन्दी त्यसै लागेन नि। ए नेपाल त फुची हामीसँग हामीले भनेको नटेर्ने होइन, त्यही चाहिँ नाकाबन्दी, त्यो नाकाबन्दी पनि सामना गर्यो, झुकाएरै छोड्यो भने भारतलाई त। यो चाहिँ यो दुईवटा परिघटनाले र तेस्रो रूपमा आएर चुनावमा आउँदाखेरि वाम गठबन्धन गर्ने कुरा तपाईँ कसैले कल्पना गरेको थियो? कसैले कल्पना गरेको थिएन यो वाम गठबन्धन हुन्छ भनेर। माओवादी कहाँ हुन्छ? हाम्रै पार्टीभित्र, उतै माओवादी पार्टीभित्रै दुईवटा मिल्नुहुन्न, बरु काङ्ग्रेससँग मिल्नुहुन्छ भनेर चाहिँ मिल्नुपर्छ भनेर चाहिँ स्थानीय चुनावमा माओवादी काङ्ग्रेससँग मिलेको होइन। यो स्थिति चिर्ने काम त केपीले गरे, कसैले गरे हो? एमालेमा केपीले गरे हो, माओवादीमा प्रचण्डले गरे पछि जे होस् पार्टी एकताको ठाउँमा वाम गठबन्धनसहित पार्टी एकताको ठाउँमा ल्याउने पनि केपीले यो त्रिगुणा भूमिका। चौथो भूमिका आर्थिक समृद्धिको नारा केपी ओलीको नारा हो। त आजको जुन जुन चर्चामा आइरहेको छ उहाँ कुनै प्रधान हुनेवाला व्यक्तिको नारा होइन यो। यद्यपि त्यसलाई पछि पार्टीको के अरे कमिटीले इन्डोर्स गर्यो समृद्ध नेपाल सुखी नेपालीको चाहिँ के अरे नारा। अबको 25 वर्षभित्र यो नेपाललाई यस्तो बनाउनु भन्ने चाहिँ त्यतिखेर नारा या त्यस्तो लक्ष्य भिजन उहाँले ल्यायो नि।
भिजन भनौँ न,
अनि यही भिजनको आधारमा चाहिँ यो यही सबैलाई चाहिँ बेचेर हामीले अहिलेको बहुमत किनेको हो जनताबाट। अनि आज चाहिँ तपाईँको चाहिँ के अरे कुनै दुर्घटना ठुलो कुनै अपराध गरेको छैन उहाँले, आर्थिक विसङ्गति ल्याउने काम गर्यो कि कोभिडसँग लड्न सकेन कि या चाहिँ त्यो हाम्रो चाहिँ कुनै चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ के अरे अक्षयमा चाहिँ स्क्यान्डल उहाँ प्रत्यक्ष चाहिँ भएको चाहिँ कहीँ भएको छ कि केही छैन त। अनि बिना चाहिँ यसै अनि गठबन्धन गरेर चाहिँ यो बेला चाहिँ प्रधानमन्त्री राजीनामा दिने, अनि यो जनताले के भन्छ, भोलि एक वर्षपछि चुनावमा जानुपर्छ, के नारा लिन्छन् यी चाहिँ अहिले प्रधानमन्त्री भएको मान्छेले के भन्छ? हामी समृद्धि ल्याउँछौँ भनेर कसरी पत्याउँछ? अँ ल्याउँछौँ समृद्धि नि, पालो पालो प्रधानमन्त्री खायो, प्रधानमन्त्री त्यो समृद्धि होइन भनिदिन्छ जनताले। अनि जुटेर आउँछ भनेको चाहिँ तिमीहरू फुटेर आयो, किन दिने तिमीहरूलाई? 5 वर्ष चाहिँ लगातार चाहिँ के अरे कन्ट्री के अरे स्टेबल सरकार दिन्छौँ भनेको 5 वर्षमा तिमीहरू 3-4 जना प्रधानमन्त्री भयो, तिमीहरूलाई किन दिने भनेर प्रश्न गर्यो भने अनि त्यसको फाइदा कसले लिन्छ? त्यसको फाइदा अल्टिमेटली अर्को चाहिँ के अल्टरनेटिभ पार्टीले लिन्छ। पार्टी दुईवटा फुटेर गए पनि त्यो चाहिँ जो चाहिँ बसिरहेको छ र जो फुटेर गएको छ, फुटेर जाने त कहिले पनि भविष्य छैन नेपालमा देखियो, संसारमा पनि त्यही देखिन्छ। जो चाहिँ साबिक चाहिँ भएर बसिरहेको छ त्यसलाई पनि किन दिने भोट? 54 सालमै भएको छ नि, 54 सालमा पार्टी उठाएर आउँथ्यो, बहुमत आउँथ्यो नि। एमाले नै चाहिँ तपाईँको मालेलाई त एक भोट पनि दिएन, एक सिट पनि दिएन। एमाले चाहिँ तपाईँको 112 सिट आउने ठाउँमा उनीहरूले चाहिँ के अरे 69 सिट दियो, 112 सिट त अब काङ्ग्रेसै हो भन्ने भनिदियो नि। अहिले चाहिँ यो हुँदा खाँदा पार्टी चाहिँ यो सबै यस्तो झगडा गरेर, पदको झगडा गरेर मान्छेलाई चाहिँ जनतालाई चाहिँ त्यो जनताको चाहिँ यो आशामा निराशा पैदा गरिदियो भने, विश्वासमा चाहिँ विश्वासघात गर्यो भने प्रधानमन्त्रीले पावर सेयरिङ गर्नुपर्छ। अब सङ्कट आएपछि गर्नु पऱ्यो नि। त्यो भनेको मन्त्रीमण्डलले हेरेर गर्न सक्नुहुन्छ नि उहाँले। र उहाँलाई चित्त दुख्यो भने कोही को कोलाई हटाउनु रहेछ त त्यो ल त्यो ठाउँमा कोलाई राख्ने, ल मान्छे राम्रो मान्छे ल्याउनु पर्छ, राख्नु पर्यो। एउटा ठाउँमा दुईवटा चाहिँ हाल्दैन, दुईवटा हालिदिने होइन। अब मान्छे थपबाट गर्न सक्ने भयो, मान्छे चेन्ज पनि गर्न सक्ने भयो। अब पार्टीमा पनि गर्ने भने पार्टीमा सचिवालय चाहिँ थप्नु पर्छ थप्नुपर्छ भनेर आएको छ नि मान्छे हेरेर, मान्छे हेरेर होइन, र पावर सेयरिङमा चाहिँ मान्छे त्यसको आवश्यकता हेरेर पनि के थप गर्न सक्छ। ल अब 9जना ठाउँमा चाहिँ 15जना बनाउने, 15जना भन्दाखेरि चाहिँ 6जना चाहिँ थपियो, 6जना त एउटा मात्रै थपिने होइन नि त, 3जना नेता मिलेर भने 3जना चाहिँ के अरे मिलाएर 6जना थप्नु पऱ्यो या के होला, या चाहिँ घटीबढी पनि हुनसक्छ। सेयरिङ हो, सेयरिङ भनेको त इक्वालिटी होइन नि त, होइन। त्यस कारण त्यो कुरा चाहिँ गर्नुपर्छ। अर्को भनेको विभिन्न आयोगहरू बन्दैछन्। अब एउटा चिन्ता त्यहाँ पनि होला कि आयोगहरू बन्दैछन्, आयोगहरू बनेपछि अब भन्दाखेरि सबै चाहिँ अध्यक्ष प्रमुख चाहिँ यिनीका मान्छे हुने भए हामी चाहिँ के नभयो हु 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 गरेर अब बाँडिदिने ल के भयो, ल 15वटा के अरे आयोगमा चाहिँ ल 3वटा चाहिँ तपाईँहरूलाई, ल चाहिँ 4वटा तपाईँहरूलाई, चाहिँ 6वटा मलाई, यस्तो भन्न सक्छ नि। यो मनै त हो नि यो मिलाउने, यसो मुख्यमन्त्रीहरू किन फेर्ने भने नि। अनि यिनीहरू चाहिँ तपाईँको एक ठाउँमा चाहिँ तपाईँको छोराछोरी पाउनु पऱ्यो भनेर भाकल गर्छ नि मान्छेले होइन, मनोकामना भाकल गर्छ, या चाहिँ कहिले कहिले पशुपति भाकल गरेर मनोकामना इच्छा कामना भाकल गर्ने, भाकल गर्ने चाहिँ त्यो भाकल पुरा गर्न के नि एउटा बोको चाहिँ पुरा बलिमा चढाउनुपर्छ, खुकुरीको माला चाहिँ एउटा बलि। अनि यहाँ चाहिँ तपाईँको प्रधानमन्त्री र चाहिँ प्रधानमन्त्री हुने मान्छेहरूको झगडा हुने भयो त्यो। अनि उनीहरू चाहिँ तपाईँको कहिले खुमलटारमा, कहिले कोटेश्वरमा, कहिले भैँसेपाटीमा, कहिले बालुवाटार नै भन्न सकिएला ल। अहिलेको चाहिँ फेरि बालुवाटारै भएन यसले भन्छ होइन, सिंहदरबार, त्यहाँ चाहिँ भाकल गर्ने। अनि त्यो भाकल पुरा चाहिँ के अरे गर्नको लागि चाहिँ कसैलाई प्रधानमन्त्री बनाउनु पऱ्यो, कसैलाई बनाउनु पऱ्यो, कसैलाई मुख्यमन्त्री बनाइदिनु पऱ्यो भने अनाहकमा चाहिँ हेटौँडामा काम गरिरहेको, पोखरामा काम गरिरहेको, धनगढीमा काम गरिरहेको, या चाहिँ तपाईँको के विराटनगरमा काम गरिरहेको चाहिँ मुख्यमन्त्रीलाई बलि चढाउन पाइन्छ? कुन सिद्धान्तले हुन्छ? त्यो उनीहरू पनि तपाईँको चुनाव जितेरै गएको, दलको नेता भएर चाहिँ गएको, दलमा चाहिँ तपाईँ चुनाव जितेरै गएको, कोही चाहिँ तपाईँको चाहिँ आशीर्वाद ट्याक्क खल्तीबाट निस्केका तिनीहरू होइन तिनीहरू।